नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले लोकसेवा परीक्षाको लागि उपयोगी हुने महत्त्वपूर्ण आइक्यू प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। यो चाहिँ मिसन 81 अफिसर अन्तर्गतको भाग रहेको छ। साथीहरूले अहिलेसम्म हाम्रो च्यानलबाट कुनै भिडियो हेर्नु भएको छैन भने कृपया प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। आज हामीले सुरु गरौँ आजको आइक्यू प्रश्नोत्तरबाट। एकमा रहेको छ find out the missing number. यसमा चाहिँ म्याट्रिक्स पुरा गर्न दिएको छ, जसमा अप्सनहरू रहेको छ 2, अप्सन बी 0, अप्सन सी 4 र अप्सन डी 1 रहेको छ। अब यसमा तपाईहरुले लजिक लगाउन सक्नुहुन्छ। यो एकचोटि मजाले हेरेर लजिक लगाउनुहोस्। यसमा अब यसको लजिक चाहिँ यस प्रकार रहेको छ। यसमा 5 प्लस 2 प्लस 1 गरेको छ। यसरी हामीले यसलाई जोडिदिने, जोड्दा 8 हुन्छ। त्यस्तै गरी यसलाई जोड्ने भने 5 3 8, यो पनि 8 हुन्छ। र 4 4 प्लस 0 गर्ने भने फेरि यो पनि 8 हुन्छ। त्यसैले यसको राइट एन्सर भने रहेको छ, 0। त्यस्तै गरी 2 नम्बरमा रहेको छ अर्को प्रश्न। तपाईलाई यो पनि मिसिङ नम्बर रहेको छ। यसरी हेरौँ एकचोटि, मिसिङ नम्बर रहेको छ। यसमा चाहिँ 0 2 6 12 20 र 30 रहेको छ। यसको अब यसमा डिफ्रेन्स पत्ता लगाउँ। यसमा कतिको डिफ्रेन्स छ, 2 को, यसमा कतिको 2 4 को, त्यसै गरी 6 र 12 मा 6 को, 12 र 20 मा 8 को, त्यस्तै गरी 8 र सरी 20 र 30 मा 10 को। अब त्यस पछाडि हामीले हेरौँ, यो क्रमशः 2 2 ले बढ्दै गएको छ र यसको सही उत्तर भने अब 12 प्लस गरेपछि आउने अङ्क अर्थात् 30 मा 12 जोड्दा 42 हुन्छ र यसको सही उत्तर 42 रहेको छ। त्यस्तै गरी अर्को नम्बर रहेको छ, यदि 20वटा आँपको क्रय मूल्य बराबर 16वटा आँपको क्रय मूल्य हुन्छ भने नाफा कति प्रतिशत हुन्छ? यसको एकदमै सठिक एन्सर दिने प्रयास गर्छु। यसमा हामीले अब पुरानो लजिक जसलाई चाहिँ हामी गर्छौँ, यसमा चाहिँ हामी यसलाई 1 को आधारमा पत्ता लगाउँदा यो चाहिँ 20 हुन्छ, अर्थात् यो के हो त क्रम हो, सिपी यति निक्लिन्छ। अनि यो यति पुरानो मेथड, योभन्दा सठिक मेथड सिकाउनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। त्यस्तै गरी एसपी रहेको छ। एसपी चाहिँ अब कति त 1/1/16 रहेको छ। अब प्रफिट निकाल्दा यसबाट घटाउने हो भने यसमा अब प्रफिट निकाल्नको लागि चाहिँ एसपीबाट सिपी घटाउनु पर्ने हुन्छ, एसपीबाट, जसमा चाहिँ 51 16 माइनस 51 20 हुन्छ। यसको लस, अब लस लिँदा, यसको लस लिँदा चाहिँ 80 हुन्छ, 51 80, यसको लस 4, यसकोमा 5 हुन्छ, 5 माइनस 4, अर्थात् यसमा 16लाई 5, 16ले 80, 80लाई 16ले भाग गर्दा 5 आउँछ, त्यसै 20ले 80लाई भाग गर्दा 4 आउँछ। यसो घटाएर चाहिँ कति आउँछ, यसको प्रफिट ठ्याक्कै आउने भनेको हामीलाई कति हो त 51 80, यो प्रफिट भयो। अब हामीलाई थाहा छ प्रफिट पर्सेन्टेज निकाल्दा प्रफिट बाई सिपी इन्टु 100 हुन्छ। यो अप्सन आधारमा चाहिँ हामीले अब यसलाई हेर्ने हो भने कति भयो त 51 80, सरी यो 80 हो है, 1 80 होइन 80 हो, यो हटाउँ, 80 हो, इन्टु सरी डिभाइड बाई 51 कति छ सिपी 20 इन्टु 100%, यो 100% छ। अब यसमा हेर्ने भनेको हामीले के त हो भने अब यो उल्टिन्छ भनेपछि 51 80 जस्तो रहन्छ इन्टु 20 बाई 1 इन्टु 100 त 100% को रूपमा रहन्छ। अब 20ले 80लाई 4 पटक, यो 1ले 1 काट्दिउँ, नकाट्दा पनि हुन्छ, तर अनि यो भनेपछि 25, यो 25 आउँछ, 25% यसको सही उत्तर 25 हुन्छ। अब अर्को लजिकले पनि हामी हेरौँ, अर्को लजिक अनुसार चाहिँ हेरौँ। यसमा अर्को लजिक चाहिँ देखाउँछु, सटिक एकदम सर्टकटमा रहेको छ। इक्जाममा त्यस्तो लजिक लाउन सकियो भने चाहिँ इक्जाममा परीक्षामा सजिलो हुन्छ। अब त्यसको लजिक हेरौँ। यसलाई चाहिँ हामीले के गर्ने हो भने यसलाई यसरी यो यसलाई हामीले के मान्नुपर्छ भने सरी यहाँ यो सिपी होइन एसपी मान्ने, यो एसपी मान्ने यसलाई, अनि यसलाई चाहिँ सिपी मान्नुपर्छ। अब यहाँ प्रोफिट कति आउँछ, 4 आउँछ। यसबाट चाहिँ यो घटाउने हो भने योबाट यो घटाएर हेर्ने हो भने 4 आउँछ। यो नाफा 4 भयो। अब 4 भयो नाफा, यहाँ देखिरहेछ। अब यसको 4 नाफा भएपछि यहाँ 16 सिपीमा हामीले के भने 16 मानेको हो नि त, यो 16लाई सिपी मानेको, यो भनेपछि इन्टु 100 वा 4 चौको 16, 4 चौको 16, 25 चौको 100। अब हामीले यहाँ कति आयो त 25% यसको एन्सर आयो। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ, तर हामीले इक्जामको बेसमा चाहिँ यो छिटो हुन्छ। यहाँ चाहिँ यसलाई उल्टाउने, जस्तै यो 16 छ अनि यो 20 छ, हामीले 20 को ठाउँमा 16 अर्थात् सिपी, एसपीलाई हामीले कति मान्यौँ, एसपी हामीले 20 मान्यौँ, सिपी हामीले 16 मान्यौँ। यो सिपी हामीलाई थाहा छ, प्रोफिट कति आयो 4 आयो, हामीले सिपी राख्यौँ, त्यही गरेर इन्टु 100 गरेछौँ। यसमा हामी केही कन्फ्युज हुने अवस्था छैन साथीहरू। अब अर्को क्वेसनतिर, अब यो नम्बरमा हेरौँ त यहाँनिर के छ भने 6 छ अनि 18 छ, 4 छ, 1 छ। 16 6 is to 18 भने 4 is to what भनेको छ। अब यसमा हामीले लजिक हेरौँ के छ भने 6 को स्क्वायर गरेको छ अनि 6 को स्क्वायर 36 डिभाइड बाई 2 अर्थात् हामीले यक्सको स्क्वायर डिभाइड बाई 2 गरेको छ। यो फर्मुलामा चाहिँ यसको निकालेको छ। वा भनेको 16 भयो 4 को स्क्वायर बाई डिभाइड बाई 2 गर्दा कति हुन्छ त 8 यसको एन्सर हुन्छ। अप्सन बी यसको राइट एन्सर रहेको छ। अप्सन बी यो राइट रहेको छ। साथीहरू, आज हामीले महत्त्वपूर्ण प्रश्न उत्तर, आइक्यू प्रश्न उत्तर समावेश गऱ्यौँ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा।